तेस्रो संस्करणसम्म दर्शकको मन जित्न नसकेको एभरेष्ट प्रिमियर लिगको चौथो संस्करणमा भने सबैको ध्यान केन्द्रित हुने देखिएको छ। कारण हो चर्चित विदेशी क्रिकेटरको सहभागिता। इपीएलले यस संस्करणमा विश्व क्रिकेटका हस्तीहरूलाई भित्र्याउने भएको छ। यही मेसोमा वेस्ट इन्डिजका क्रिकेटर क्रिस गेलले पोखरा राइनोजबाट इपीएल खेल्ने भएका छन्। उनलाई पोखराले आइकोनिक खेलाडीको रूपमा अनुबन्ध गरेको छ। इपीएलले ट्विटर मार्फत सार्वजनिक गरेको भिडियो सन्देशमा गेलले आफू नेपाल आउन उत्साहित रहेको बताएका छन्।
I will be visiting Nepal for the biggest sporting event, the Everest Premier League. Come and support my team, Pokhara Rhinos, and be a part of a magnificent cricket fiesta. Nepal, get ready for the Gail Storm.
साथै आफ्नो खेलका लागि तयार रहन समर्थकलाई आग्रह समेत गरेका छन्। गेलले पोखरा राइनोजबाट समूहका दुई खेल खेल्नेछन्। उनी इपीएल खेल्न मार्च 12मा काठमाडौँ आइपुग्ने आयोजकले जनाएको छ। विस्फोटक ब्याट्सम्यानका रूपमा परिचित 40 वर्षीय गेलले वेस्ट इन्डिजबाट 58 टी–ट्वेन्टी क्रिकेट खेलेका छन्। 300 बढी एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेट खेलेका उनले 103 टेस्ट क्रिकेट खेलिसकेका छन्। त्यस्तै उनले विश्वका सबै फ्रेन्चाइजी लिग समेत खेलिसकेका छन्। इपीएलमा यसअघि नै भैरवा ग्ल्याडिएटर्सले वेस्ट इन्डिजका डनी स्मिथलाई अनुबन्ध गरिसकेको छ। त्यस्तै साबिक विजेता ललितपुर प्याट्रियट्सले श्रीलङ्कन खेलाडी उपुल थरङ्गा र चितवन टाइगर्सले अफगानिस्तानका मोहम्मद शाहजादलाई अनुबन्ध गरिसकेको छ।